दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग नेपाली कङ्ग्रेस कास्कीका पूर्व सभापति कृष्ण केसी हुनुहुन्छ। पूर्व सभापति केसी अहिलेको समयमा कङ्ग्रेस हो या होइन भन्ने कुरामा विरोधाभासपूर्ण तर्क वितर्कहरू छन्। कङ्ग्रेसलाई सोद्धा होइन भने जस्तो गर्छ, केसीलाई सोद्धा म कङ्ग्रेस नै हुँ भन्ने गरेको सुनिन्छ। आजको संवादमा उहाँसँग नेपाली कङ्ग्रेस र देशको समग्र राजनीतिको पेरीफेरीमा रहेर संवाद गर्नेछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, राम्रो छ।
तपाईँसँगको संवाद सुरुवात गर्नुभन्दा अगाडि मलाई एउटा नेपाली लोकदोहोरी गीतको स्मरण गर्न मन लाग्यो यहाँनिर।
हजुर हजुर।
चोलेन्द्र पौडेलले गाउनुभएको एउटा गीत छ, यो मनमा फुल कहिले फुलाउँछौ, हुन्छ भने हुन्छ भन, हुन्न भने नाईँ भन, व्यर्थै मलाई किन डुलाउँछौ। तपाईँले अहिले तपाईँको पार्टीभित्र भनिरहेको यही नै होला, तपाईँ काङ्ग्रेस हो भने हो भनिदिनुहोस्, होइन भने होइन भनिदिनुहोस्, व्यर्थै कस्केली जनतालाई किन भुलाउनुहुन्छ? कास्की क्षेत्र नम्बर 1 का जनताको मनमा कहिले फुल फुलाउनुहुन्छ?
बुझ्नेले कुरा नबुझेपछि यो मन त्यसै मर्ने नै भयो भन्ने जुन गीत छ नि, यो त्यस्तै हो। एउटा कुरा के हो भन्दा मैले काङ्ग्रेस होइन भनेर मैले कहिल्यै भनेको छैन, पार्टीले पनि भनेको छैन।
पार्टीले भन्यो।
पार्टीले के भन्यो भन्दा केही विषयहरूलाई लिएर, निर्वाचनका केही विषयहरूलाई लिएर र केही कसैका उजुरहरूलाई लिएर मलाई के भन्यो भन्दा त्यो निर्वाचनको समयमा असहयोग गरेको भन्ने कुराहरू चाहिँ उजुर परेको हुनाले र तपाईँसँग सोधिएको स्पष्टीकरण पनि चित्तबुझ्दो नभएको हुँदा तपाईँलाई 3 महिनाको लागि निलम्बन गरिएको छ भन्यो, मलाई निष्कासन गरिएको छ पनि भनेन र पार्टीबाट निकालिएको हो साधा होइन। जस्तै पार्टीबाट निष्कासन गर्दा निकाल्दा तपाईँको साधारण सदस्यता समेत नरहने गरी होइन, यति समयको लागि 1 वर्ष 2 वर्ष होइन यो ढङ्गले निकालिया छ भन्ने जुन हुन्थ्यो नि, मेरो त्यो होइन। मेरो हकमा के हो भन्दा निलम्बन हो। निलम्बन कहिले भन्दा 2082 साल असार 17 गतेको अनुशासन समितिले गरेको निर्णय छ र 25 गते मैले त्यो पत्र प्राप्त गरेको छु र त्यसमा 3 महिना भनेर भनिसकेपछि असार 17लाई मान्दा असोज 17 त्यो म्याद सिद्धिएको छ, 25लाई मान्दा असोज 25मा त्यो सिद्धियो। सिद्धिसके पछाडि अब को कोले के के भनिरहन्छन्, अब कसैलाई के लागिरहेको हुन्छ भने यो राजनीतिमा कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो नेपालको राजनैतिक कल्चर कस्तो ट्रेनमा गयो भन्दा हामी सबै मिलेर जाँदा नै सिङ्गो पार्टीको र सिङ्गो मुलुकको र प्रजातन्त्र र जनताको हित हुन्छ भन्नुभन्दा नि कसैलाई निषेध गरेर र कसैलाई रोकेर अथवा कसैलाई त्यहाँबाट बाहिर पठाएर म मात्रै रहेँ भने नै सबै थोक हुन्छ भन्ने कन्सेप्टमा हाम्रो देशको राजनीतिक नेताहरू क्या, यो तल्लो लेभलको मात्रै होइन, माथिल्लै लेभलबाटै त्यो खालको सोचमा होइन एउटा आग्रह पूर्वाग्रहमा रहेको राजनीति हाम्रो विकास भयो हेर्नुहोस् होइन। त्यसले गर्दा जस्तै मेरै हकको कुरा गर्दा जो साथीले अब पनि मेरो बारेमा जे कुराहरू यो सम्बन्धी निकालिरहन्छ नि, कि त त्यो साथी अबुझ हो, कि त त्यो साथी अब राजनीति पार्टी राजनीतिमा धेरै दिन रहँदैन। किन रहँदैन भने, किन मैले अबुझ भने बुझेको छु भनेर गलत बुझ्नु त्यो अबुझ हो।
ओके।
अनि तपाईँको मैले किन रहँदैन भनेर भने राजनीति प्रतिस्पर्धाको एउटा कुरा, दल एक त समाजै प्रतिस्पर्धाको हो होइन। हामीले समाजको विकासक्रमलाई हेऱ्यौँ भने प्रतिस्पर्धाबाटै हामी एकपछि अर्को अर्कोपछि अर्को गरेर हामीले रूपान्तरण हुँदै विकास गर्दै आएका हुन्छौँ। त्यसमा फेरि हामी त के हो भन्दा राजनीति भने त मल्टिपार्टी सिस्टममा त राजनीति कम्पिटिसनमै हुन्छ, प्रतिस्पर्धामै हुन्छ, भित्र पनि बाहिर पनि। त्यसलाई हामीले कति स्वस्थ बनाएर लिएर जान सक्छौँ त्यो एउटा कुरा हो। अनि पार्टीमा फेरि तपाईँको के हुन्छ भन्दा प्रतिस्पर्धा नै हुन्छ। पार्टीमा जब प्रतिस्पर्धा हुन्छ यो बा त्यो गुट बनिहाल्छ। गुट बिनाको पार्टी कसैले अब कल्पना गर्छ भने यो दुनियाँमा यो समाजमा यत्रो टेक्नोलोजी र यत्रो सामाजिक सञ्जाल हाबी भएको बेलामा सोध्छ भने त्यो व्यर्थ छ। कहाँनिर हो भने कुशल नेतृत्व त्यो हो जसले त्यो देखिएका गुटहरू, टिमहरू, फरक विचारहरू, फरक चाहिँ के अरे कार्यक्रमहरूमा प्रतिस्पर्धामा जो जान्छ नि त्यसको व्यवस्थापन गर्न सक्नु कुशल नेतृत्व हो।
ठिक छ। तपाईँले एउटा गीतकै एनालोजी प्रयोग गर्नुभयो, बुझ्नेले कुरा नबुझेपछि यो मन त्यसै मर्ने नै भयो भनेर। खासमा तपाईँलाई अहिले कुरा कसले बुझिदिएन भन्ने अनुभूति भएको छ?
होइन, अहिले होइन,
अनुशासन समितिले बुझेन कि कास्कीको अहिलेको पार्टी नेतृत्वले बुझेन कि कास्की क्षेत्र नम्बर 1 का जनताले बुझेन?
होइन यो के हो भन्दा मलाई अहिले कसैले बुझेन भन्ने लाग्दैन। अहिले मलाई बुझ्नेहरूले धेरै बुझेका छन् र जसले हिजो जस्तै मलाई होइन चुनावको समयमा मलाई टिकट दिने कुराहरूदेखि लिएर मैले जनतासँगको मेरो चाहिँ जुन चाहिँ संलग्नता, जनतासँगको मेरो जुन सम्पर्क हो, जनतासँगको मेरो जुन आवत जावत हो, जुन खालको जनतासँगको मेरो एउटा पपुल्यारिटी हो नि, त्यसलाई पार्टीको नेतृत्वले जसरी बुझ्नु पर्थ्यो त्यो बेला नबुझेकै हो। र त्यो कुरा अहिले मलाई लाग्छ नेताहरूले रियलाइज गरेका छन्।
ओके।
जसले मलाई त्यो बेला केन्द्रीय नेतृत्वमा बस्ने नेताहरूले समेत मलाई टिकट दिनुभन्दा अरू कसैलाई दिनुहुन्छ भनेर जसलाई टिकट दिएर पठाए उहाँ नेताहरूले समेत यो कुरो गल्ती रहेछ भने म तपाईँले यहीँनिर एउटा कुरा जोडौँ। लगभग 1 वर्ष 1.5 वर्ष अगाडि हाम्रो केन्द्रीय सदस्य पूर्व मन्त्री ज्ञानेन्द्र कार्की पोखरा आउनुभएको थियो र होटल ग्रान्डमा उहाँ बस्नुभएको थियो। म पछि भेट्न गएँ। म जानुभन्दा अगाडि हाम्रो एमालेको यहाँ कास्की क्षेत्र नम्बर 1बाट चुनाव जितेको मानबहादुर गुरुङ, उहाँको र उसको ज्ञानेन्द्र कार्कीको राम्रो सम्बन्ध रहेछ होइन, एउटा राजनीतिक खालको एउटा सम्बन्ध समधुर रहेछ। अनि ज्ञानेन्द्र दाईले पोखरा आउँदाखेरि उहाँलाई फोन गरेर उहाँ होटल ग्रान्डमै आफ्नै जिल्लाभित्र आएको एउटा माननीय एउटा नेता उहाँ भेट्न जानुभएको छ। त्यहाँ सुकराज दाईहरू लगायत अरू साथीहरू पनि रहेछन् कास्कीका। र गइसके पछाडि मानबहादुरजीले भन्नुभयो भने म सांसद हुनमा तपाईँको पनि हात छ, तपाईँलाई धन्यवाद छ भनेर ज्ञानेन्द्र दाईलाई भन्नुभएछ। उहाँलाई अचम्मै लागेछ होइन, अब उहाँ बाहिर जिल्लाको मान्छे किन यसो भयो भनेपछि किन मेरो के हात रह भनेर भनेपछि यदि तपाईँले कृष्ण केसीलाई टिकट दिएको भए सायद म सांसद जित्दैन्थेँ होला, तपाईँहरूले कृष्ण केसीलाई टिकट नदिइकन किशोरजीले जो टिकट दिनुभयो त्यसले मलाई सांसद बन्न चुनाव जित्न सजिलो भयो भनेर उहाँले ज्ञानेन्द्र दाईलाई भन्नुभएछ। पछि म भेट्न जाँदा ज्ञानेन्द्र दाईले मलाई त्यहीँ पनि भन्नुभयो। र आजभन्दा 3 दिन अगाडि हामी सुखराज दाई म हामी प्रदेश कार्यालयमा थियौँ होइन, यस्तै केही विषयहरूमा हामी थियौँ र त्यो बेला नि कुरा हुँदा सुखराज दाईले भन्नुभयो। भनेपछि मैले भनेको कुरो के हो भन्दा जसले हिजो मेरो बारेमा जसरी बुझ्नु पर्थ्यो नेताहरूले त्यो बुझ्नु भएन। म जनता पार्टीको कार्यकर्ता
यो कस्तो ठिक छ, यो अलि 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 सिरियस कुरा यहाँनिर यहाँले खुलाउनु भयो। हुन त यो फेरि केही अनौपचारिक सन्दर्भमा हाँसो ठट्टामा गरिएका कुरा हुन् भनेर पछि आउन पनि सक्ला, तर मनबहादुर गुरुङ चाहिँ तपाईँका समकालीन जस्तो, तपाईँ कङ्ग्रेसको सभापति हुँदा उहाँ एमालेकै कास्कीको अध्यक्ष हुनुहुन्थ्यो भनेको त तपाईँहरू एउटै वरीयताको नेता हो।
अध्यक्ष एकदम
अनि उहाँलाई चाहिँ कङ्ग्रेसको कास्कीको सभापतिसँग चुनाव लड्ने आँट पनि रहेनछ, जित्ने आँट पनि रहेनछ कि उहाँ समानान्तर अर्को पार्टीको कास्कीकै अध्यक्ष हुँदा पनि तपाईँसँग यस्तो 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 ठुलो एमालेका नेताको यस्तो ठुलो डर रहेछ भनेको म त्यति धेरै क्षेत्र नम्बर 1 मा पकड जमाएको हुँ भन्ने तपाईँलाई लागेको र यो प्रसङ्ग यहाँ भन्दा चाहिँ अझै राम्रो होला भनेर अन्तर्वार्तामा भन्नुभएको।
होइन, म त्यसरी होइन, यो होइन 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 यो यसो होइन। मैले के भन्दा बुझ्ने कुरा तपाईँले जुन उठाइसक्नुभयो नि, कहिलेकाहीँ के हुन्छ भन्दा राजनीतिमा हामी कहिलेकाहीँ के गर्छौँ भने जे रियालिटी हो, जुन परिस्थिति छ, जुन धरातलीय अवस्था हाम्रो छ, हामी त्योभन्दा फरक ढङ्गले चल्दाखेरि राजनीतिक अवस्था बिग्रिया हुन्छ। त्यो भएर मैले के भन्ने गरेको छु भन्दा राजनीति गर्ने एक त सबैले पनि राजनीति गर्ने नेता कार्यकर्ताहरूले जसले आफूलाई राजनीतिक कार्यकर्ता नेता ठान्छ उहाँहरूले आफ्नो मूल्याङ्कन सबभन्दा पहिला आफैले गर्नुपर्छ। म कतिसम्म मेरो धरातल छ, म कतिसम्म के अरे जनताको बिचमा लोकप्रिय छु भन्ने कुरा हामीले गरेर आफ्ना बाटाहरू तय गर्नुपर्छ। जस्तै मानबहादुरजी अथवा एमालेको साथीहरूलाई काङ्ग्रेससँग अथवा मसँग डर भएको कारणले उहाँले त्यो भन्नुभयो भन्ने पक्ष म जान्नु। एउटा कुरा के हो भन्दा सबैले बुझेको कुरो कहिलेकाहीँ के हुन्छ भन्दा हामी चुनावमा गइरहँदाखेरि एमालेका साथीहरू अथवा माओवादीका अथवा स्वतन्त्र अरू पार्टीका र हामी पनि के सोचिरहेका हुन्छौँ भन्दा चुनाव जित्न जाँदा दुईवटा कुरा हो।
एउटा साङ्गठनिक अवस्था हो, आफ्नो सङ्गठनको पहुँच र सङ्गठन कति मजबुत र व्यवस्थित छ भन्ने कुरा। अनि त्यसको अलावा अर्को के हो भन्दा त्यो स्वयं उठ्ने उम्मेदवारको पपुल्यारिटी हो, जनतासँगको उसको सम्बन्ध र जनतासँग गरेका उसका चाहिँ हिजो गरेका उसले गरेका कामहरू होइन, जनतालाई गरेका सहयोगहरू, जनतासँग उसले जोडेका भावनात्मक खालका सम्बन्धहरू, त्यसले पनि प्रभाव पार्दा कहिलेकाहीँ हामीलाई पनि के लाग्छ भन्दा एमालेबाट फलानु उम्मेदवार नभइदिएदेखि मलाई सजिलो हुन्थ्यो, अथवा एमालेका साथीहरूलाई पनि काङ्ग्रेसबाट फलानु उम्मेदवार नभए मलाई सजिलो हुन्थ्यो। किन पनि हुन्छ भन्दा एउटा भेकिए पनि कुरा हो। जस्तै मानबहादुर गुरुङको र मेरो एउटै गाउँपालिका मादी गाउँपालिका होइन, उहाँहरूको पनि त्यहाँ एउटा आफ्नै खालको चाहिँ वर्चस्व छ, आफ्नै खालको एउटा के अरे जनतासँगको सम्बन्ध छ। फेरि मेरो पनि आफ्नै खालको छ, हाम्रो काङ्ग्रेसको सङ्गठन पनि त्यहाँ मादी गाउँपालिका मजबुत छ, हाम्रो जनमत पनि त्यहाँ राम्रो छ होइन, र हाम्रो सङ्गठन पनि त्यहाँ मजबुत छ। अनि त्यहाँका कार्यकर्ताहरूको बिचमा हाम्रा कार्यकर्ता पनि जुझारू छन् होइन, सङ्गठित छन्, व्यवस्थित छन्, उहाँहरूका पनि छन्। त्यो भएको हुनाले के हो त भन्दा जस्तै मेरो उम्मेदवारी भइरहँदा भोट त्यहीँबाट बाँडिन्थ्यो।
हस्, ठिक छ, ठिक छ। यो चाहिँ तपाईँको कतिपय कुरा व्यक्तिगत राजनीतिको प्रसङ्ग पनि हामीले धेरै पटक संवादमा जोडिसकेका छौँ। अब अलिकति फेरि अहिलेको राष्ट्रिय राजनीति के हुनुपर्छ भन्ने सवाल पनि छ। जेनजी आन्दोलन पछाडिको बदलिएको राजनीतिक स्वरूपमा पनि संवाद त गर्नै पर्नेछ। सबैभन्दा पहिला चाहिँ नेपाली कङ्ग्रेसले अहिले संसद पुनर्स्थापनाको मुद्दा पनि उठाइराखेको छ। एमाले उठाएको यो मुद्दामा उसको सहकार्य पनि जस्तो देखिन्छ र यता निर्वाचनका लागि पनि गजबकै तयारी गरेको जस्तो देखिन्छ। अलिकति दोहोरो चरित्र भयो कि संसद पुनर्स्थापना गर्ने हो, जननिर्वाचित प्रधानमन्त्री अथवा जो हुन्छ प्रधानमन्त्री जो भए पनि जनप्रतिनिधिले निर्वाचन गराउँछ भन्ने हिसाबले पहिला संसद पुनर्स्थापना अनि अर्ली इलेक्सन भन्नुपर्ने हो। होइन भने जे भयो भयो, अब इलेक्सन नागरिक सरकारले तोकेको चुनाव छ, फागुन 21 को चुनाव भन्नुपर्ने हो। किन दोहोरो चरित्र?
होइन, एउटा कुरो के हो त मलाई सोध्नुहुन्छ भने म अहिले पनि के भन्छु भने फाउन 21 को निर्वाचनबाट काङ्ग्रेस बाहिर जानु हुँदैन।
ओके
फाउन 21 गतेकै निर्वाचनमा काङ्ग्रेस रहनुपर्छ र म भन्छु त्यो निर्वाचन त्यो दिन हुनुपर्छ।
ओके, संसद पुनर्स्थापनाको मुद्दा
त्यो त्यो अहिले त्यो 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 सान्दर्भिक हुँदैन।
ओके
किन हुँदैन भने म अर्को कुरा पनि के भन्छु भने नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिले निर्वाचनमै जाने भनेर निर्णय गरेको छ।
हो
हामी पार्टीको कार्यकर्ता, जिम्मेवार कार्यकर्ता भएको हुनाले हामीले त्यही निर्णयभित्र रहेर बोल्नुपर्छ। र पछाडि गएपछि विघटित संसदको काङ्ग्रेसको प्रमुख सचेतक मार्फत जुन चाहिँ संसद पुनर्स्थापनको लागि भनेर गइयो, यो गएकोमा मलाई लाग्छ औपचारिक होइन अनौपचारिक रूपले भेटघाटमा बसेर सरसल्लाह दिँदा नेताहरूले पनि यसलाई अगाडि बढाउनुहोस् भनेर भनेको कुरा बाहिर आएको छ।
छ
तर आधिकारिक रूपले पार्टी संसद पुनर्स्थापनमा चाहिँ जानुपर्छ भनेर आधिकारिक निर्णय नगरेको हुनाले अहिले जुन संसद पुनर्स्थापनको कुरा लिएर आएर काङ्ग्रेस द्वैत चरित्रको देखियो नि, यो राम्रो कुरा भएन। काङ्ग्रेस के हो भन्दा संसद पुनर्स्थापन हुँदा हामी संविधान मान्ने र प्रजातान्त्रिक मूल्य मान्यता मान्नेले हामीले त्यसलाई स्वीकार्नुपर्छ। तर के हो भन्दा एउटा देशको जटिल परिस्थिति, राजनैतिक परिस्थितिबाट हामीले अहिले जुन चाहिँ सरकार बनेको छ र जुन चाहिँ निर्वाचनको तिथिमितिको घोषणा भएको छ त्योभन्दा बाहिर जाने भनेको कुरो मलाई लाग्छ हाम्रा मूल्य मान्यताले पनि त्यो चाहिँ सुहाउँदो कुरा भएन। र अहिलेको राजनैतिक परिस्थितिमा हामी जुन जटिलताबाट थोरै सहज परिस्थितिमा आएका छौँ, यसले फेरि अर्को परिस्थितिमा जाँदाखेरि अर्को जटिलता ल्याउन सक्छ। म यहाँ के लिएर जोडौँ भने अहिलेको जुन चाहिँ परिस्थिति यहाँ सिर्जना भएको छ, अहिलेको संविधानले शासकीय स्वरूपको नेतृत्व गर्ने कसैलाई चिन्छ भने एउटा मात्रै पात्रलाई चिन्छ, त्यो राष्ट्रपतिलाई। त्योभन्दा बाहेकको अहिलेको सरकारलाई, तपाईँको केन्द्रीय सङ्घीय सरकारलाई अहिलेको संविधानले चिन्दैन।
चिन्दैन।
र अहिलेको सरकारलाई कसले चिन्छ भन्दा राजनीतिले चिन्छ, राजनीतिले चिन्छ र राजनैतिक घटनाक्रम पछाडि बनेको हुनाले र संविधानभित्रबाट सरकार बन्ने अवस्था नहुँदाखेरि जुनको जुन जटिल परिस्थिति, एउटा अकल्पनीय खालको जटिल परिस्थिति, शान्ति सुरक्षैमाथि एउटा चाहिँ प्रश्न उठ्यो, देशकोमा धनजनको क्षति मात्रै भएन, 72-73 जना चाहिँ जेनजी बालबालिकाहरूको चाहिँ जुन के अरे मृत्यु भयो घटनामा चाहिँ शहादत प्राप्त गरे, म उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यो परिस्थितिबाट मुलुकलाई बाहिर ल्याएर शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने कुरामा जाँदाखेरि संविधानको किताबलाई तपाईँको शीतल निवासले सिरकले ओढाएर यहाँभन्दा बाहिर जान्न भनेर बस्ने कि अथवा संविधानलाई एकछिन साइडमा राखेर देश र जनताको पक्षमा राजनीतिक निर्णय लिने भनेर भन्दा सम्माननीय राष्ट्रपतिज्यूले जे निर्णय भयो त्यो निर्णय मुलुकको आज पनि र भोलिको इतिहासमा पनि त्यो ऐतिहासिक निर्णय थियो। त्यसैले म के भन्छु भने अब बन्ने संसद जुन छ नि, त्यो संसदलाई अहिले आन्दोलन गरेर गएका, आन्दोलन गरेर सरकार परिवर्तन गर्ने जुन नेतृत्व जेनजीले गर्यो त्यो उनीहरूको पनि अपनत्व हुने संसद चाहिन्छ। तर के हो भन्दा विघटित संसदलाई फेरि पुनर्स्थापित गरेर त्यो संसदमा जेनजीहरूले अपनत्व पाउँदैनन्। त्यो अपनत्व नस्वीकारे पछाडि अनि फेरि एउटा अर्को जटिल परिस्थिति आयो भने अहिले जुन चाहिँ थोरै धिकधिक भएर अब निर्वाचनबाट हामीले ट्र्याकभन्दा बाहिर गएको संविधानलाई निर्वाचनको माध्यमबाट बनेको पार्लियामेन्टबाट चाहिँ त्यसलाई हामीले जुन ट्र्याकमा ल्याउन खोज्दैछौँ, यदि 21 गते निर्वाचन भएन र हामी निर्वाचनबाट पछाडि भयौँ र संसद पुनर्स्थापन भयो भने हामीसँग त्यो नहोला, त्यो नहोस्, हामी सबै सचेत रहौँ।
ओके।
म भन्छु जेनजीहरू पनि जिम्मेवार बन्नुहोस् र सरकार र राजनीतिक दलहरू पनि जिम्मेवार बनौँ र चुनाव भएछ र संसद पुनर्स्थापन भएछ भने पनि त्यसलाई सहज ढङ्गले लिने कुरा सबैले स्वीकार्नुपर्छ।
ओके।
यदि त्यो बेला सरकारको चाहिँ राजीनामा सहितको जुन सरकार राजीनामा दिएर अर्को सरकार बन्यो, अब पुनर्स्थापन भएर आउने चाहिँ संसदमा जेनजीहरूले त्यसलाई अपनत्व लिएन र फेरि अर्को आन्दोलन आयो भने मलाई लाग्छ त्यो बेला मैले देखाएको कुरा मैले धेरै ठाउँ भने त्यो बेला दुईवटा खतरा बराबर हो, एउटा प्रजातन्त्रमाथि नै खतरा हो, एउटा मुलुकको राष्ट्रियतामाथि नै खतरा हो।
ओके।
यो दुईवटा संवेदनशील विषयमा अब हामी के हो भन्दा मेरो अस्तित्व कहाँनिर रहन्छ, म संसदमा कहाँनिर छिर्न पाउँछु भनेर त्यो ब्याकडोरको चाहिँ वाल खोजेर बस्ने होइन क्या, हामी सिधा मूल ढोकाबाट पस्ने बाटो खोज्ने हो नि। अब ब्याकडोरबाट छिरेर फेरि संसद पुनर्स्थापन गरेर प्रधानमन्त्री बनेर सरकार बनेर पार्लियामेन्टमा चाहिँ गएर अनि बहस र छलफल गरेर फेरि के अरे हिजो आन्दोलन गरेको जेनजी समूहहरूलाई फेरि यो वा त्यो नाममा सडकमा पठाउने काम यो राम्रो हुँदैन। यसले मुलुकको मैले भने मैले लागला जटिल पनि हो, डेमोक्रेसी पनि खतरामा हुन्छ र नेसनालिटी यो राष्ट्रियता पनि खतरामा जान्छ।
ओके।
त्यो भएर मलाई लागेको कुरा के भन्दा 21 गतेको चुनावबाट काङ्ग्रेस तलमाथि जानुहुन्न। काङ्ग्रेसको आधिकारिक धारणै केन्द्रीय समितिको निर्णय जुन छ त्यही निर्णय हो कि पार्टीले जुन दिन त्यो निर्णयलाई छोडेर संसद पुनर्स्थापनको निर्णय गरेर आएछ भने त्यो बेला पार्टीका फोरमभित्र पार्टीको मञ्चमा कुनै कार्यक्रममा बस र छलफलमा हामी हाम्रा तर्क वितर्क किन र कसरी भन्ने कुरा गरौँला र निर्णय गर्यो भने मान्न हामी बाध्य हौँला, होइन भने अहिले भनेको काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय पनि हो, यो जनताको चाहना पनि हो, आन्दोलनको भावना पनि हो, जेनजीहरूको र त्यो चाहिँ जो चाहिँ आन्दोलनमा शहादत प्राप्त गरे उनीहरूको आत्माको सम्मानको लागि पनि 21 गतेको निर्वाचनबाट सबैले अपनत्व स्वीकार्ने गर्ने, सबैको उपस्थिति हुने गरी जेनजी सहितको उपस्थितिको चुनावबाट आएको संसद चाहिँ यो मुलुकको निकास हो।
ठिक छ। महाधिवेशनको सन्दर्भमा चाहिँ कङ्ग्रेसको महाधिवेशनको अब यो विशेष महाधिवेशन त नहुने भयो, नियमित महाधिवेशनमा जाने भयो होइन? तपाईँलाई चाहिँ के लाग्छ अब अहिले ठ्याक्कै प्रश्न गर्न मिलेन।
होइन, मलाई त यो पछिल्लो घटनाक्रमहरू हेर्दा नि विशेष महाधिवेशन नहुने हुनुभयो नहुने भयो भन्नुभयो नि तपाईँले, म त विशेष महाधिवेशन हुने सम्भावना बढ्यो भन्छु। किनभने तपाईँको मलाई भन्नुहुन्छ भने
यस्तो भयो, केन्द्रीय कमिटीको बैठकले चाहिँ अहिलेलाई विशेष महाधिवेशनको विषय चाहिँ स्थगित गर्ने भन्यो नि त।
होइन होइन स्थगित उहाँहरूले के केन्द्रीय समितिले त्यहाँ प्रश्न कुरा के हो भने हाम्रो विधानले गरेको व्यवस्था अनुसार विशेष महाधिवेशनको माग गरेर दर्ता भएको निवेदनको 3 महिनाभित्र विशेष महाधिवेशन गर्नै पर्ने बाध्यकारी अवस्था हो।
विशेष महाधिवेशन गर्नुपर्ने छ। छ।
यदि त्यो नगर्ने हो भने के गर्नु पर्यो भन्दा नियमित अधिवेशन गर्नु पर्यो। अहिले पार्टीको केन्द्रीय समितिले नियमित अधिवेशनको कार्यतालिका लिएर आयो, त्यो कार्यतालिकाभित्र जुन काम गरिनु पर्थ्यो त्यो कामहरू पुरा भएको छैन। अहिले काङ्ग्रेसको अधिवेशनमा सबैभन्दा जटिल विषय भनेको क्रियाशील सदस्यता रिन्यू र वितरण नै हो। हाम्रो अहिलेसम्म देखेको प्राविधिक समस्या त्यहाँ जटिल बन्छ र त्यो जटिलताभित्र अहिले क्रियाशील सदस्यताको जुन चाहिँ 16 गतेबाट हामीले तल्लो तहको अधिवेशन गर्ने भनेर कार्यतालिका आयो, अहिले त्यो कार्यतालिका मलाई लाग्छ आज कि कहिले केन्द्रीय समितिको कार्य सम्पादन समितिको मिटिङ बसेर त्यो तिथिमिति सार्दैछ। त्यो तिथिमिति सार्ने बित्तिकै अनि केन्द्रको अधिवेशन पनि सर्दै जान्छ। सर्दै जानिसके पछाडि अनि त्यो मिति सारेर मात्रै हुँदैन, अहिले पनि तपाईँको मान्नुहोस् एक वर्ष अगाडि नै केन्द्रले क्रियाशील सदस्यता रिन्यू गर्ने भनेर जिल्ला जिल्लामा पठायो। जिल्ला जिल्लामा पठाएका एक वर्ष अगाडि पठाएका क्रियाशील सदस्यहरू तपाईँको क्रियाशील रिन्यू गर्न सकेनन् जिल्लाले। म त केन्द्रलाई भन्दिनँ, केन्द्रले रिन्यू गर्न पठाइसकेपछि जिल्लाले रिन्यू नगर्नु भनेको जिल्लाको अकर्मण्यता हो, जिल्लाको लापरवाही हो। सङ्गठनप्रति जति जिम्मेवार जिल्ला नेतृत्व हुनुपर्थ्यो त्यो बनेन। यदि क्रियाशील सदस्यता एक महिनापछि हामीले सरै के अरे रिन्यू गरेर पठाइदिएको भए अहिले नयाँ क्रियाशील सदस्यता केही थप हुन्थ्यो, हामी सहज हुन्थ्यो। त्यो काम हामीले डम्पिङ गरेर राख्यौँ, अहिले त्यो रहेको छ। भने पछाडि अब अहिले हेर्दै जाँदाखेरि काम गर्ने जुन परिस्थिति जसरी काम अगाडि बढिरहेछ यसलाई हेर्दाखेरि म महाधिवेशन हुन्छ भन्ने मलाई लाग्दैन। अब एउटा कुरो केन्द्रको के हुन्छ भन्दा अहिले आम नेपाली जनताले र पार्टीका कार्यकर्ताले पनि चाहेको के हो भन्दा केन्द्रीय नेतृत्वको परिवर्तन पहिलो हो, केन्द्रीय नेतृत्वको परिवर्तन हो।
हो,
तर केन्द्र के गर्दैछ भने अधिवेशन भइहाल्यो भने कहाँसम्म हुन्छ म तपाईँलाई भनौँ एउटा कुरा, अधिवेशन भइहाल्यो भने तल्लो इकाइको र क्षेत्रीय समितिको महाधिवेशन प्रतिनिधि छनौटसम्म हुन्छ, त्यो जिल्लासम्म पनि अधिवेशन हुने सम्भावना छैन।
प्लिज।
र किनभने आम कार्यकर्ता र आम जनता के चाहेको छ, केन्द्रीय नेतृत्वमा परिवर्तन चाहेको छ।
ओके।
तर के हाम्रो पार्टी केन्द्र के चाहिरहेको छ भन्दा तलको फाउन्डेसन जुन चाहिँ जहाँ कार्यकर्ताको तल्लो सङ्गठन छ त्यो भित्रको चेन्ज गर्न खोजे चाहिँ गरेर तलकाले लिएर आएर सुरुवात गर्ने, क्षेत्रीय अधिवेशन गराउने, महाधिवेशन प्रतिनिधि छनौट गरेर राख्ने, अनि त्यसैलाई अधिवेशन भएको भन्ने मानेर अनि चुनावमा जाने जुन कुरा गरेका छन् यो सङ्गठनको हिसाबले पनि निर्वाचनमा जाने कुरामा नि यो बहुत क्षतिपूर्ण र घातक हुन्छ। यो के हो भन्दा त्यो भएर मैले के भने भन्दा अहिले नेपाली कङ्ग्रेसभित्र एउटा केन्द्रीय नेतृत्वमा रहने नेताहरूले एउटा मेच्योर्ड खालको अन्डरस्ट्यान्डिङ, परिपक्व सहमति गरेर गएको भए विशेष महाधिवेशनै सबैभन्दा उपयुक्त। किन म यहीँ जोड थोरै किन हुन्थ्यो भन्दा अधिवेशनमा प्रतिनिधि आउने र तल चाहिँ के अरे क्रियाशील सदस्यता रिन्यू गर्ने, नयाँ बाँड्ने, अनि त्यहाँबाट प्रतिनिधि छनौट भएर आउने, अनि क्षेत्र र जिल्लाका अधिवेशनमा जुन टिम बनेर बन्थ्यो त्यो टिम बन्दैन थियो, त्यसले तल विभाजन हुँदैन थियो, पुरानै साथीहरू थिए।
अब
र केन्द्रमा के हुन्थ्यो भन्दा 14औं महाधिवेशनका प्रतिनिधिहरूबाट तपाईँको चाहिँ केन्द्रको पुरै सभापति मात्रै होइन, सिङ्गो केन्द्रीय समिति नै नयाँ छनौट गरेर गइदिएको, जानी गरेर चाहिँ विशेष महाधिवेशन गरेको भए त्यसले पार्टीको सङ्गठनलाई पनि क्षति पुर्याउँदैन थियो, पार्टीभित्र विवाद नै हुँदैन थियो, केन्द्रीय नेतृत्व पनि परिवर्तन भएर आउँथ्यो। अनि त्यो आएको नेतृत्वले के गर्थ्यो भन्दा 1.5 वर्ष अथवा 2 वर्षभित्र नियमित अधिवेशन गरेर जानु पर्थ्यो। यो खालको परिपक्वता केन्द्रीय नेतृत्वले देखाएन। के ठान्यो भन्दा हस्ताक्षर गरेर जसले चाहिँ विशेष महाधिवेशनको माग गरे तिनले पार्टी फुटाल्न चाहिँ खोजेका विशेष महाधिवेशनले पार्टी फुट्छ भन्ने भाष्य जुन चाहिँ प्रयोग गरियो नि, यो नै केन्द्रीय नेतृत्वको सोचको गलत सोच थियो कि
ठिक छ। अब यहाँनिर चाहिँ अब केन्द्रीय कमिटीले निर्णय गरिसके पछाडि त अहिले अब विशेष महाधिवेशनको विधानले जे जे भने पनि अब विशेष महाधिवेशनको माग गरेर विशेष महाधिवेशनका पक्षधरहरू पनि नजाने भए, विशेष महाधिवेशन नहुने भयो। तपाईँले नियमित महाधिवेशन पनि हुँदैन भन्नुभयो हो। नियमित महाधिवेशन पनि नभइकन विशेष महाधिवेशनको त्यो जोरदार मागलाई चाहिँ दबाएर फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेस गयो भने चाहिँ के हुन्छ त? तपाईँकै सन्दर्भमा पनि के हुन्छ होला? कास्की क्षेत्र नम्बर 1 मा टिकटै पाउनुभयो र यो परिस्थितिमा न विशेष महाधिवेशन, न नियमित महाधिवेशन, न केन्द्रीय नेतृत्वमा केही हेरफेर, यो बीचमा तपाईँ निर्वाचनको ग्राउन्डमा जानुभयो भने के हुन्छ?
होइन। होइन तपाईँको मान्न म होइन के त्यहाँ पुग्नुभन्दा थोरै यतै कुरा गरौँ है।
प्लिज।
तपाईँको के छ भन्दा जुन नियमित अधिवेशन हुन सकेन भने विशेष महाधिवेशनको लागि माग गरिएको जुन निवेदन दर्ता छ त्यो कार्यान्वयनमा लानुपर्छ।
फेरि 3 महिना कुर्नुपर्छ, चुनावभन्दा पछाडि पुग्छ।
होइन 3 महिना होइन, त्यो 3 महिना त हामीले दर्ता गरेको मितिले 3 महिना भने पछाडि जानुपर्छ। विधान मिचेरै कि विधान संशोधन गर्नु पर्यो, होइन विधान संशोधन गरेर
त्यसको लागि विधान महाधिवेशन मार्फत आउनु पर्यो।
जानु पर्यो। होइन भने बाध्यकारी अवस्था के हो भन्दा विशेष महाधिवेशनमा जाने हो। र त्यही भएर मैले तपाईँलाई अहिले भने नि त, आम पार्टीका आम कार्यकर्ता केन्द्रीय नेतृत्वको परिवर्तन चाहेका छन्।
चाहन्छन्।
केन्द्र के चाहेको छ भन्दा नियमित अधिवेशनको नाममा क्षेत्रसम्म अधिवेशन गर्ने, क्षेत्रसम्म चुनावभन्दा अगाडि अधिवेशन गर्छन्, त्यसलाई नियमित अधिवेशन बनाएर अनि जिल्लादेखि माथिको 3 तहको अधिवेशनमा चाहिँ के अरे गएर एउटा कार्यतालिका फेरि दोस्रो कार्यतालिका ल्याएर सार्ने कुरामा केन्द्रीय नेतृत्व जाने मनस्थितिमा पुगेको मलाई लाग्छ, होइन अहिलेका काम गर्ने तरिका देख्दा नि।
ओके,
अब यो दुइटै कुरा भएन भने निर्वाचनमा जाँदा के हुन्छ भनेर भन्ने हो भने निर्वाचन कहिलेकाहीँ के हुन्छ भन्दा अहिले सिङ्गो पार्टीसँग जोडिएर पनि हुन्छ, कहिलेकाहीँ उम्मेदवारसँग पनि निर्वाचन मतदाता प्रभावित हुन्छन्।
हो।
त्यसले गर्दा मेरो उम्मेदवारी भयो भने के हुन्छ भन्यो भने म कोही कोही साथीहरू त हाम्रै जिल्लामा पनि हिजो चुनाव लडेका साथीहरूले नि कोही साथीहरूसँग कुरा गर्दा बस्दा आफन्तहरूसँग भन्दा चिया गफमा यो हार्ने चुनाव किन लड्ने भनेर चाहिँ साथीहरूले भने भन्दा सुने मैले। राजनीति गर्ने मान्छेले चुनाव लड्दा हार्छु भन्ने, जनताका बिचमा जाँदा गाली खान्छु भन्ने, आन्दोलन गर्दा जेल जान्छु भन्नेले राजनीति गर्दैनन्। राजनीति गर्ने मान्छे जेल जान पनि तयार हुनुपर्छ, गाली खान पनि तयार हुनुपर्छ, आलोचित हुन पनि तयार हुनुपर्छ र हार स्वीकार्न पनि तयार हुनुपर्छ। त्यसैले के हो भन्दा म हार्छु कि जित्छु भन्नेसँग मलाई उ होइन, मेरो मान्यता गर्दा यो देशमा को प्रजातन्त्रलाई, यो देशको डेमोक्रेसीलाई जोगाउने हो भने, बहुदलीय व्यवस्था जोगाउने हो भने र यो अहिलेको संविधान जोगाएर लिएर जाने हो भने हार जितलाई होइन चुनावमा जानुपर्छ। म हारे पनि जान्छु, जिते पनि जान्छु, तर म उच्च मनोबलका सहित नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 मा चुनाव जित्न सक्छ, जित्ने हैसियत राख्छ।
त्यो कङ्ग्रेसकै मतदाताले फ्लोर क्रस गर्ने खालको परिस्थिति बन्छ कि, कङ्ग्रेसकै मतदाताले कङ्ग्रेसलाई भोट नहाल्ने जस्तो मनस्थिति बन्छ कि?
हाम्रो होइन त्यो एउटा कुरा
अब अहिले त फेरि नयाँ भन्नेहरूको हुइम छुट्टै छ,
अनि एउटा कुरो किन काङ्ग्रेसका कार्यकर्ताले अथवा जनताले काङ्ग्रेसलाई किन भोट नहाल्ने, किन भोट नहाल्ने भन्दा
न समयमा महाधिवेशन गर्छ, न विशेष महाधिवेशनको विषयलाई प्राथमिकताका साथ राख्छ, न के भन्छ पार्टीले कहिल्यै पनि जस्तो सरकारको नेतृत्व गर्दा न जनपक्षीय नेतृत्व गर्छ। किन भोट दिने त?
हो यही भएर मैले के उ गरेँ भन्दा होइन किन किन किन
तपाईँ कृष्ण केसीलाई जनताले मन पराउँछन् मानौ, कास्कीको क्षेत्र नम्बर 1 मा तपाईँको इमेज राम्रो छ, तपाईँको प्रभाव राम्रो छ, जनतासँग भावना जोडिएको छ, सबै कुरा राम्रो छ मानौ, तपाईँले भने जस्तै ठिक छ, तपाईँले भनेकै कुरा सत्य हो भने पनि आखिर तपाईँलाई निर्वाचित गराएर पठायो भने पनि अहिलेको समयमा त तपाईँको पार्टीको संसदीय दलको नेता शेरबहादुर देउवा हुन्छ।
हो होइन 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 त्यो मै चुनाव जितेर गएँ भने म जनतालाई मलाई किन भोट हाल्नुहोस् भन्छु भने र के हो भन्दा पार्टीले जुन काम आफ्नो विधान अनुसार अद्यावधि गरेर जाँदैन, पार्टीले सरकारमा गएपछि जनताको पक्षमा लोकप्रिय काम गर्दैन र पार्टीमाबाट गएका अथवा पार्टीको नेतृत्वमा गर्नेले जुन खालको मोनोपोली ढङ्गले आफूलाई आफ्ना गतिविधिहरू अगाडि बढाएर पार्टी कस्तो बन्यो, काङ्ग्रेस पार्टी भनेको यो पार्टी प्रजातान्त्रिक पार्टी पनि होइन, प्रजातन्त्रका मूल्य मान्यताले ख्याल गर्दैन, सरकारमा जान पाए हुन्छ, यो जनताका जनजीविकासँग जोडिएका काम पनि गर्दैन, आफ्नो नियमित अधिवेशन पनि गर्दैन। यो काङ्ग्रेस भनेको पार्टी खराबै खराबको जमात हो भन्ने जुन छ नि, त्यसका विरुद्ध पार्टीको संसदभित्र र माथि केन्द्रमा पनि बोल्न हामी जस्ता कार्यकर्ता त्यहाँ पुग्न आवश्यक छ। तिनै आवाज उठाउन, जनताको काम गर्न, आफ्नो कुरा आफै बोल्न नसक्ने आवाज बिनेहरूको आवाज बन्न, जो चाहिँ आफ्ना कुराहरू आफै गर्न सक्दैन ती गर्न नसक्ने जनताको कुरा बोल्न, अनि पिछडिएका जनताहरू यो के अरे अलिकति चाहिँ राजनैतिक रूपले सामाजिक रूपले अपमानित जस्तो भएका जनताहरू, अनि पार्टीभित्र अलिकति आफ्ना कुरा पुर्याउन नसक्ने कार्यकर्ताहरू र ती आवाज बोल्नको लागि कृष्ण केसी यदि उम्मेदवार भयो, चुनाव भयो, काङ्ग्रेसले टिकट दियो भने जनताका आवाज बोल्नको लागि कृष्ण केसीलाई चुनाव जिताउनु पर्छ। किन भन्दा त्यहाँ के हो भन्दा बोल्न तपाईँ मान्नुहोस्, नेताले जे गर्छन् त्यही कुरो सही हो भन्नेकै कारणले पनि आज चाहिँ तपाईँको पार्टी बिग्रिया छ
कास्की तपाईँ जनताका कुरा गर्छु, पार्टीभित्रको विकृतिका विरुद्ध बोल्छु, त्यसका निम्ति त्यहाँ जान्छु, भोइसलेसहरूको भोइस बन्छु भनेर भनिरहनु भएको छ। कास्कीको क्षेत्र नम्बर 1 को एउटा दुईटा कुनामा एक दुई ठाउँमा अलिअलि गरेका कुराहरू चाहिँ बाहिरिएका कारणले गर्दा पार्टीले निलम्बन गरिदियो, अहिले यो अवस्थामा हुनुहुन्छ।
होइन। जस्तै मान्न यो मेरो अवस्था अहिले भन्नुहुन्छ भने नि, म हिजोको भन्दा कार्यकर्ता र आम जनताको बिचमा म झन् मजबुत भएको छु, मेरो मनोबल गिरेको छैन, म उच्च मनोबलका साथ छु।
ठिक छ, मजबुत त हुनुभएको छ, ठिक छ, मनोबल उच्च छ होला, यसप्रति सम्मान छ, पार्टीले निष्क्रियता बनायो नि त तपाईँलाई।
तर होइन एउटा कुरा के कोही व्यक्ति
तपाईँको त पछि सांसद पद खारेज गरिदिन्छ।
होइन, ए बाबा तपाईँको म त्यो सहनै तयार छु, म जस्तै मैले भने म जेल जान पनि तयार छु, गोली खान पनि तयार छु। म राजनीति आउँदा म सोफामा बस्नको लागि, घुम्ने कुर्सीमा बस्नको लागि मात्र राजनीति गरे होइन नि, म त जेल बस्न पनि तयार भएर म मृत्यु पनि वरण गर्न स्वीकार्न तयार भएर राजनीति आएको हुनाले मलाई पार्टीले जेल के अरे निलम्बन गर्छ, मेरो जिते सांसद पद खाइदिन्छ, मलाई अवसरै दिँदैन भने पनि म निरन्तर जनताको र कार्यकर्ता पक्षमा बोल्छु। हिजो पनि बोलेँ, आज नि बोलेँ। म भैँ मान्छे हो, म भैँमै रहन्छु, भैँबाटै बोल्छु, मेरो आवाज तलबाटै उठाउँछु र म तलैका जनताको पक्षमा रहन्छु। एउटा कुरा के हो भन्ने हामीले
सिसाको घरको बिचमा एउटा इट्टा लगाएर राखेर त्यो घर इट्टाको बन्दैन।
बरु त्यही इट्टा खसेर फुट्ने अर्को खतरा बढ्छ।
होइन, एउटा कुरा के हो भन्दा तपाईँको इँटाले घर बन्दैन, एउटा इँटाले घर बन्दैन। सिसाको होलमा एउटा इँटा के हुन्छ त, सिसै सिसाको बिचमा एउटा इँटा रह्यो भने सिसा समग्रमा हुन्छ, इँटा आफ्नो पहिचानमा हुन्छ क्या। त्यो इँटा सिसाको बिचमा किन उपस्थित रहेको छ, त्यसले राख्ने महत्त्व त्यो सिङ्गो सिङ्गै सिसाको घरको भन्दा त्यो इँटाको महत्त्व। जस्तै मान्नु मैले पर्सनल्ली रूपले मैले मेरा नेताको अपमान गरेँ, मेरा नेतालाई तथानाम गाली गरेँ, मैले सम्मान गरिनँ, रिसका आवेगमा जे पनि बोलेँ भने त्यो मेरो पर्सनल गल्ती हुनसक्छ। तर के हो भन्दा सिङ्गो समग्रको पार्टीको हितमा, सिङ्गो देशको हितमा, जनताको हितमा पार्टी सही बाटोमा जानुपर्छ भन्दा म तपाईँलाई एउटा कुरा भनौँ। जस्तै मानौँ के अरे जुन जेनजी घटना पछाडि हाम्रो श्रद्धेय सभापतिको परिवारमाथि जुन खालको आक्रमण भयो, वास्तवमै भनेर भन्नुपर्दा त्योबाट सभापति पछाडि बढी चित्त के अरे दुखेको त कार्यकर्तैलाई होला नि, हामीलाई दुख्यो। हामी त्यसप्रति त हामी गम्भीर छौँ। आज हाम्रो नेताप्रति यत्रो आक्रमण हुनुपर्ने, हाम्रो यो पार्टी यत्रो योगदान पुर्याएर आएका नेताहरू छन्, वर्षौँ जेल बसेका छन्, सारा दुःख खेपेका छन्, सारा यत्रो पार्टी जनताको बिचमा अलोकप्रिय हुने, सारा जनताले तिरस्कृत गर्ने कारण किन बन्यो भन्ने कुरामा त हामी पनि गम्भीर छौँ नि त। त्यो भएर हामी के चाहन्छौँ भन्दा
त्यो त एकैछिन त्यो कारण चाहिँ किन बन्यो? त्यो गम्भीर भएको चिजमा चिन्तन पनि गर्नुभयो होला नि।
किन म यहीँनिर जोड होइन, हामी यो चिन्ता किन बन्यो भनेर भन्दा मैले दुई तिनवटा कुरा भनेको छु।
ओके
एउटा जेनजी आन्दोलन उठ्नका धेरै विषयहरू त्यो भित्र प्रवेश गरेर गर्न सकिन्छ। मूलत मैले देखाएको कुरा तिनवटा हो।
ओके
एउटा कुरो के हो भन्दा पार्टीको राजनीतिक नेतृत्वमा बस्ने एउटै व्यक्ति लामो समयसम्म बस्नु हुँदो रहेछ। यसले स्वाभाविक रूपले के हुँदो रहेछ भन्दा जनताप्रति उसको वितृष्णा अलोकप्रियता बढेर जाँदो रहेछ। कहीँ न कहीँ लामो समय भएपछि गल्ती हुँदो रहेछ। जस्तै अमेरिका जस्ता बेलायत जस्ता मुलुकहरूले दुई कार्यकालभन्दा बढी नराख्न कारण के रहेछ त भन्दा उनीहरूले धेरै कुरा विचार गरेर यही खालका परिस्थिति नआउनु भनेर राखेको रहेछ। अब हाम्रो त एउटै मान्छे बन्यो भनेपछि एउटै मान्छे नेतृत्वमा लामो समय बस्नु नहुने एउटा कारण। दोस्रो कारण के भयो भन्दा राजनीति गर्ने नेताका को जीवनशैली विलासित भयो। हेर्नुहोस्, उनीहरूका परिवारको होइन, उनको हाइफाई बजारमा जाँदा, समाजमा जाँदा, पार्टीका कार्यकर्ताका बिचमा जाँदा एउटा सामान्य गोडामा चप्पल नलाउने पनि पार्टीको कार्यकर्ता छ, फाटेको टोपी लाउने पनि काङ्ग्रेसको भोटर्स छ, खान नपाउने पनि छ। तर त्यहाँ जाने नेता र सांसदका छोरछोरी कस्तो भन्दा एकदम के अरे स्ट्यान्डर्डको चाहिँ बनेर हाइफाई देखाएर होइन, बोल्दा नि कालो चस्मा लाउने, कता मलाई कसैले देख्छ कि भन्ने, टाढा टाढा बस्ने, छुँदाखेरि पनि म के अरे छुन हुन्न कि भन्ने, कार्यकर्ताका घरमा गएर गुन्द्रीमा बस्नु नहुने, कार्यकर्ताका के अरे सिलौटका भाँडा थाला दिएको खान नहुने, चम्चा, त्यो जुन विलासित जीवन हामीले अहिले सार्वजनिक छ नि हाम्रा राजनीति गर्ने, त्यो विलासित जीवनप्रति पनि जनताको वितृष्णा भयो। र जनताले के ठान्यो भन्दा यो सबै विलासिता के हो त भन्दा ऊ नेता भएको हुनाले, नेताले भ्रष्टाचार गरेको हुनाले छोरछोरीले विलासित जीवन बिताए, श्रीमतीले बिताए, आफूले बिताए। यो त्यो भएर एउटा हाम्रो राजनीति गर्ने मान्छेको विलासित जीवन पनि जनताप्रतिको आक्रोश हो। र तेस्रो कुरो के हो भन्दा म पछिल्लो दिनमा 48 साल 46 साल पछाडिलाई देशको विकासलाई हेर्ने भने जुन साधन र स्रोत हामीसँग छ यसले भौतिक विकास भएन भनेर भन्ने कुरामा छैन, विकास प्रचुर मात्रामा भएको छ। नभएको के हो भन्दा सुशासन हो। जनताले सुशासन बिनाको विकासलाई विकास मान्दो रहेछ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कास्की जिल्लाको सबैभन्दा दुर्गम गाउँ भने मादी गाउँपालिकाको वार्ड नम्बर 8 को पोसी पर्क्यौँ र साम्ले भन्ने गाउँ छ। सायद त्यो कसैले धेरैले त नामै पनि सुनेको छैन, त्यो जानी त कुरै छोडिदिनु। त्यहाँ घर पुगेको छ। अहिले त्यो ठाउँमा पनि मोटर बाटो पुगेको छ, विद्युत पुगेको छ, एक घर एक खानेपानीको धारा पुगेको छ। त्यहाँ धेरै कुराको अभाव छ र पनि यो विकास पुगेको छ। तर त्यो जनताले विकासलाई विकास ठानेन। त्यो विकास कसले गरे? बहुदल आइसकेपछि यिनै अहिलेका राजनीतिक दलहरूले गरे हो नि। तर के रहेछ त भन्दा जनतालाई विकासका कुरा, भौतिक विकासको कुरा त चाहिन्छ नै, तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरो सुशासन रहेछ। तपाईँ डे टु डे चाहिँ सरकारले गर्नुपर्ने चाहिँ जुन सर्भिस छ, तपाईँ एउटा चाहिँ पोसीबाट मैले अहिले भने पोसीबाट पोखरा आउँदा 3 साढे 3 घन्टा बसमा लाग्छ। उहाँबाट नागरिकता बनाउन अथवा मालपोत कार्यालयमा, पुलिस प्रशासनका कुनै अफिसमा काम लिएर आएको जनता त्यहाँ जाँदाखेरि खुरुसुरुक्कै उसका डकुमेन्ट पुगेका छन् भने उसले काम गरिदियो भने उसले के ठान्छ भन्दा यो देशमा सरकारले राम्रो गर्दो रहेछ भन्ने ठान्दो रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको आज यो भएन, भोलि यो भएन, यो चाहिन्छ भनेर जब त्यो काम हल्लिन्छ अनि जनताले के गर्छ, पोसिट गाडी चढेको कुरा पनि के ठान्छ भन्दा यो भ्रष्टाचार रहेछ, यो काम ठिक रहेछ। किन भन्दा सिडिओ कहाँ जाँदाखेरि, मालपोत कार्यालयमा जाँदाखेरि, पुलिस प्रशासन कहाँ जाँदा मैले पैसा खुवाउनु पर्ने, सोचपोच लगाउनु पर्ने, एक दिनको काम 3 दिन लगाउनु पर्ने भन्ने जब उसले सोचिसके पछाडि हामीले सुशासन कायम गर्न सकेन। सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दा राजनीतिमा सुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा र राजनीति गर्ने नेताको जीवन पारदर्शी हुनुपर्दो रहेछ। हामी सामाजिक हुँ नि, हरेक जनताले मैले तपाईँकालाई मेरा दुईटा आँखाले तपाईँलाई नदेख्न सक्छु, तर मलाई हेर्ने जनताका हजारौँ आँखा छन्। मैले तपाईँको आँखा छल्यो भने ऊ आँखाले, यसलाई छल्यो ऊ आँखाले, यो कुना छल्यो भने अर्को कुना त यताबाट छल्यो भने उताबाट कहीँ न कहीँ त हाम्रा गतिविधिलाई हेरे हुन्छन् होइन। यसले यो हिजो कस्तो थियो, आज कस्तो छ, उसका व्यवहारहरू के छन्, ऊ कसरी चलेको छ, हरेक कुरा हेरे हुन्छन्। त्यसैले राजनीति गर्ने मान्छेको जीवन पारदर्शी हुनुपर्छ र सुशासन हामीले कायम गर्नुपर्छ। यो भएन भने मलाई लाग्छ यो आन्दोलन अहिले जेन्जीको नाममा उठ्यो, भोलि कसैको नाममा उठ्छ। हामीले त यी विषयहरू पार्टीभित्र पटक पटक उठायौँ, हामीले भन्यौँ, केन्द्रीय नेतृत्वलाई पनि भन्यौँ, तर हाम्रो केन्द्रीय नेतृत्व, हाम्रा नेताहरू के ठान्ने भन्दा यो मेरो विरोधी हो, यो जहिलेसुकै पनि मेरो विरोध गर्छ, जहिलेसुकै पनि के अरे अन्टसन्ट कुरा गर्छ, जहिलेसुकै पनि नचाहिँदो कुरा गर्छ भन्ने अनि साइड लगाउने। जसले पार्टीभित्र के अरे सुशासनका कुरा गर्यो, जसले पार्टीभित्र बढ्दै गएको विकृतिका बारेमा कुरा उठायो अनि उसलाई पार्टीले किनारा लगाउँदै जाँदा आज हामीले हाम्रै आँखाको अगाडि हाम्रो सम्मानित नेतामाथि होइन त्यो खालको हुँदाखेरि पनि आज हामी निरीह भनेर हेर्न पऱ्यो। त्यसको पीडा हामीलाई पनि छ। तर के हो भन्दा जिम्मेवार पनि यो घटना, यो स्थिति आउनुमा जिम्मेवार पनि हामी हो।
ओके।
काङ्ग्रेस पार्टी जो छ यो पार्टीले रियलाइज गर्नुपर्छ, इतिहासमा हामीले विगत 46 सालभन्दा अगाडि त हामी आन्दोलनमा थियौँ, हामी भूमिगत थियौँ होला, हामीलाई त्यो बेलाको व्यवस्थाले जेल हाल्थ्यो, हाम्रा कुरा खुला बाहिर भन्न पाउँदैन थियौँ हामी।
हो हो हो
त्यो बेलाको एउटा 46 साल पछाडिको जुन स्थितिमा आजसम्म हामी आएका छौँ नि, त्यो पछाडि त नेपाली कङ्ग्रेस यो देशको मूल सत्ताको मूल पार्टी हो। चाहे हामी सत्तामा रहौँ नरहौँ, अहिले गगनजीले अस्ति एक दिन भन्नुभएको थियो नेपाली कङ्ग्रेस पार्टी भनेको के अरे एउटा पार्टी मात्रै होइन, यो देशको एउटा शक्ति हो भनेर। काङ्ग्रेस जब कमजोर हुन्छ नि, जब काङ्ग्रेस कमजोर हुन्छ, जब काङ्ग्रेसले के अरे जनताको बिचमा लोकप्रिय काम गर्दैन, अलोकप्रिय बन्छ, जब काङ्ग्रेसका नेताहरूमाथि जनताले धेरै प्रश्न उठाउँछन् र काङ्ग्रेस कमजोर हुन जान्छ, त्यतिखेर यो देशमा राजनैतिक अस्थिरता हामीले देखेका छौँ।
ओके। अब थोरै गगन थापाको सन्दर्भ यहाँले जोडी नै हाल्नुभयो त्यहाँनिर। अब यदि पार्टीको केन्द्रीय नेतृत्व परिवर्तन हुने हो र कोही अर्को कोही पात्रले केन्द्रीय नेतृत्व सम्हाल्ने हो भने त्यसमा अलिकति युवा पुस्ताले, त्यो जेनजीहरूको पुस्ताले पनि यदि कङ्ग्रेसको भलो चिताउँछन् भने गगन थापाको नेतृत्व भनेर कतै कतै त्यो नेतृत्व भए चाहिँ स्वीकार्ने हुन् कि भनेको जस्तो देखिन्छ। यो सवालहरू उठिरहेकै पनि छन्। यद्यपि सभापतिमा आकाङ्क्षा राख्नेहरू थुप्रै छन्, आफ्ना गुटका छुट्टै बैठक राख्नेहरू समेत यहाँ छन्। के हुनुपर्छ अब? अबको नयाँ नेतृत्व आउनुपर्छ त एउटा कुरा भयो, अलिकति ठोसमै जाउँ न। तपाईँलाई त अहिले त केही कुरा ठोस बोलिदिँदा पनि खासै अप्ठ्यारो पर्ने ठाउँमा हुनुहुन्न होइन?
होइन, एउटा कुरा के हो,
अब गगन थापाको नेतृत्व आउनुपर्छ कि अरू जो जसको चर्चा गरिएको छ उनीहरू के भन्छ?
होइन, एउटा कुरा के हो भन्दा मलाई लाग्छ अब आकाङ्क्षी नेताहरू त अब धेरै छन् होइन, उठ्न सबैलाई पाइने कुरा भयो।
हो हो हो
तर पार्टीको आन्तरिक उसमा हेऱ्यो भने टिम र गुटमै गएर चाहिँ निर्वाचन अहिलेसम्म अधिवेशन भइरहेका होइन। अब अहिलेसम्म अहिलेको चाहिँ संस्थापन होइन, जो शेरबहादुर दाई सभापति भएर उहाँको नजिक रहने जुन टिम छ त्यसलाई संस्थापन र जो हिजो अधिवेशनमा 14औँ अधिवेशनमा जाँदा शेखर कोइरालाले नेतृत्व गर्नुभयो, त्यो चाहिँ विपक्षी एउटा टिम बन्यो। अनि फेरि अरू पनि साना टिमहरू छन् होइन, त्यहाँ धेरै टिमहरू गुटहरू काङ्ग्रेसभित्र नेताहरूका आफ्ना आफ्ना टिम गुटहरू छन्। र अहिले पछिल्लो दिनमा आइसकेपछि म स्वाभाविक रूपले मैले हिजोका विगतका दिनहरूमा पनि मैले के हो भन्दा पछिल्लो दिनमा आउँदाखेरि डाक्टर शेखर कोइरालाको काङ्ग्रेसमा उम्मेदवार सभापति बन्ने कुरा नेचुरल हुन्छ, स्वाभाविक छ होइन। एउटा हिजो प्रतिस्पर्धी बनेर ऊ भएको हुनाले भन्ने जुन खालको हामीलाई पनि लागिरहेको कुरा त्यो हो। तर अहिले पछिल्लो दिनमा के भन्दा एकदम भोलि अधिवेशनमा गएर सभापति कसलाई भोट हाल्ने अथवा सभापतिमा कसलाई बोकेर हिँड्ने भन्ने कुरा त्यो एउटा प्राविधिक कुरा होला।
ओके
तर म एकदम ग्राउन्डको रियालिटी जो त्यो भन्छु, यो भनिरहँदा म क्या कसैले मलाई के भन्छ भन्ने छैन। अहिले पछिल्ला दिनहरूमा आउँदा काङ्ग्रेसभित्र स्वाभाविक रूपले यो अझ मलाई भन्नुहुन्छ भने त दुईवटा अवस्था, जेनजी आन्दोलन हुनुभन्दा अगाडिको अवस्थाभन्दा जेनजी आन्दोलन पछाडि र काङ्ग्रेसले हस्ताक्षर सिग्नेचर गरेर जुन चाहिँ के अरे विशेष महाधिवेशनको चाहिँ क्याम्पिङ गरेर अगाडि गयो, यो दुईवटा घटना पछाडि जबरजस्त गगन थापा चाहिँ मजबुत भएर आएका छन्। यो एकदम एकदम रियालिटी हो।
ओके, भनेको गगन थापा सभापति हुनुपर्छ।
होइन, हुनुपर्छ भन्ने कुरालाई एकछिन छोडौँ।
ओके,
उहाँ अहिले जो जो देखिनु भएको छ नि, जो जो देखिनु भएको छ उहाँभन्दा मजबुत भएर गगनजी आउनु भएको छ। यो एकदम रियालिटी हो।
ठिक छ।
यो अब रहेको कुरा के हो भन्दा मजबुत जो भयो उही सभापति बन्ने होला, जो मजबुत छ उसैले धेरै भोट पाउने होला।
अब यो हो, त्यो ठिक छ, यो स्पष्ट बुझियो, यहाँभन्दा धेरै लम्ब्याउनै परेन। अब फागुन 21 को निर्वाचनबाट भाग्नु हुँदैन भनेर तपाईँले भनिरहनु भएको छ। तपाईँलाई चुनाव लड्न तीव्र इच्छा छ, तपाईँ त्यही चुनावको आफ्नो उम्मेदवारी सहितको निर्वाचनको व्यग्र प्रतीक्षामा पनि हुनुहुन्छ। तर अहिलेको सन्दर्भ यसो हेर्दाखेरि चाहिँ तपाईँले नेपाली कङ्ग्रेसबाटै कास्कीको कुनै पनि क्षेत्रमा टिकट पाउने जस्तो अवस्था छैन। के गर्नुहुन्छ तपाईँ?
होइन
महादेव गुरुङ बन्ने हो कि?
होइन, यो एउटा कुरा लेखेर जानुहोस्। म कसैसँग न दाजौँ, माधव दाई हाम्रो नेता पनि हो बिचरा, होइन, एउटा परिस्थितिले उहाँलाई कहाँ लगेर राखेको छ।
ओके, मैले अरूमा कहीँ जोडेको होइन, तपाईँ बागी उम्मेदवार उठ्ने हो कि मात्रै भन्न खोजेको।
होइन, म उठ्थिनँ। एउटा कुरा लेखेर म बागी उम्मेदवार बन्दिनँ, यो क्लियर कुरा होइन, तपाईँलाई क्लियर कुरा हो।
ओके ओके ओके
अब मलाई तिनटै क्षेत्रमा टिकट पाइने नपाइने, 2-3 मा त म टिकट दिए पनि जान्न। किन जान्न भन्दा होइन, फेरि मेरो एउटा कुरो हो भन्दा 2 र कास्की जिल्लैभरि पनि हेऱ्यो भने तपाईँको के छ भन्दा म त्यति अलोकप्रिय छैन, तर चाहिँ मेरो धेरै जिन्दगी, मेरा धेरै कामहरू, मैले साङ्गठनिक कामहरू, सामाजिक कामहरू, व्यक्ति व्यक्तिका एक एकमा मलाई लाग्छ कास्की क्षेत्र नम्बरमा सायद त्यस्तो टोल होइन कि त्यस्तो घर छैन होला जहाँ कृष्ण केसीले केही न केही सहयोग नगरेको। त्यति भएको हुनाले म चुनाव लड्ने भनेको अब भोलि गएर अहिले टिकट दिइनँ, भोलि नगरपालिकाको मेयर लड्ने कुरा आउँदा म सिङ्गो पोखराभित्र लडुला, तर संसदको चुनाव लड्ने बेला म 1 नम्बर क्षेत्रैमा मेरो हो, 2 र 3 मा म टिकट दिएर चुनाव लड्न जान्न। र मलाई अहिले के लाग्छ भन्दा 1 नम्बर क्षेत्रमा 1 नम्बर क्षेत्रको परिस्थिति के छ, त्यहाँको साङ्गठनिक अवस्था के छ, त्यहाँ अहिले हामी चुनाव लड्न चाहने आकाङ्क्षी साथीहरूको स्थानीय जनतासँगको जनमत के छ। मलाई लाग्छ काङ्ग्रेस पार्टीको केन्द्रले हिजो जसरी टिकट बाँड्यो त्यसरी हचुवाको भरमा टिकट अहिले बाँड्दैन। किन भन्दा यो परिस्थिति बहुत जटिल परिस्थिति हो। यो हिजो हामी गठबन्धनमा चुनाव लडेका थियौँ, अहिले हामी सिङ्गल चुनाव लड्दै जाँदैछौँ, अथवा मलाई लाग्छ सिङ्गलै लड्दैछौँ। अब सिङ्गल चुनाव लडिरहँदाखेरि पनि हामीले ग्राउन्डको रियालिटी, कार्यकर्ताको भावना, जनताको चाहना र जनताले भोट हाल्न दिने उम्मेदवार खोजेनौँ र केन्द्रले रुचाइएको उम्मेदवारलाई टिकट दिएर पठाउने, जनताको रुचि अर्कै व्यक्तिसँग रहिदिने भयो भने परिणाम आउँदैन। नेताले पनि जनताले चाहेकोलाई, यहाँ नेताले चाहेको व्यक्ति होइन, जनता र कार्यकर्ताले चाहेको व्यक्तिलाई टिकट दिएर, अथवा मभन्दा म के दाबी गर्दिनँ, म नै सबै थोक हो, I'm state भन्ने पक्षमा म छैन, मेरा नि कमजोरी होलान्, मेरा नि गल्ती होलान्, म पनि जनताको बिच र मतदाताको बिचमा अस्वीकार हुन सक्छु। र काङ्ग्रेसले अहिले टिकट दिँदाखेरि टिकट दिँदा यो केन्द्रको चाहिँ के अरे पदाधिकारी हो, यो केन्द्रीय सदस्य हो, यो जिल्लाको सभापति हो, अथवा यो फलानु नेताको नजिक छ भनेर टिकट दिनु हुँदैन। अहिले टिकट दिँदाखेरि तल्लो ग्राउन्डको परिस्थिति के छ, त्यहाँको जनमत के छ, त्यहाँको जनमतको र त्यहाँको भौगोलिक अवस्था, त्यहाँको स्थानीय परिस्थितिको, त्यहाँका जनताको भावना चाहनासँग जोडिने, अलि बढी जोडिने को कार्यकर्ता छ पार्टीको, त्यसलाई खोजेर अहिले नेता होइन पर्यो भने तपाईँको केन्द्रीय सभापतिले पनि आफ्नो ठाउँमा आफ्नो परिस्थिति नभए कोही आफूभन्दा पनि कोही अगाडि आएर चाहिँ चुनाव जित्छ भने छोड्नुपर्ने अवस्थामा तेरो मेरो गुटको आफन्तको यो पदमा भएकालाई कसरी त्यहाँ गएर के अरे जस्तै एक नम्बरमा पार्टीको सहमहामन्त्री हुन्छ, जिल्लाको सभापति हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँ छँदा खाँदा कृष्ण केसीलाई किन टिकट दिने पूर्व सभापतिलाई भनेर होइन। हामी कृष्ण केसी लगायत मैले अहिले जो जो भने त्योभन्दा पनि बाहेक तल्लो कार्यकर्ता, भैँको कार्यकर्ता जनताको बिचमा पपुलर छ भने उसलाई खोजेर टिकट दिनुपर्छ।
जसले जित्छ उसलाई दिनुपर्छ।
जित्छ।
ओके,
अहिले सबै कुरा सुन्नु, सबै कुरा मिलाएर दिनुपर्छ होइन। सबै कुरा उयो हामी कहिलेकाहीँ बिहा गर्दाखेरि चिनाएर गण हेर्छौँ नि, कति 32 लक्षणले के के भएको कति मिल्यो भन्छौँ नि।
पाए सबैभन्दा राम्रो त्यो, नपाए भएका मध्ये त जसले रिजल्ट ल्याउन सक्छ त्यो रिजल्ट ल्याउनलाई चुनावमा टिकट दिनुपर्छ। यो
ठिक छ। त्यो पार्टीले जसलाई टिकट दिए पनि यसपालि चाहिँ क्षेत्र नम्बर 1 मा सघाउने कि नसघाउने त तपाईँले?
होइन सघा, मैले त हिजो पनि सघाएको हो त। हार्नेलाई एउटा कुरो लायो, ल मान्नुहोस्, तपाईँ एउटा कुरो मान्नुहोस्, म यत्रो उतार चढाव खपेर आएको मान्छे के मैले रुखमा भोट हाल्दिनँ? मैले मेरो भोटमाथि क्वेसन गर्ने साथीलाई मेरो पार्टीको राजनीतिक योगदानको बारेमा बुझ्नु पऱ्यो नि त।
ठिक छ।
अनि अरू कसैका जिम्मा लिने भनेको कुरो त जस्तै मान्नु न, म
अब यहाँनिर यो यसलाई बिस्तारै टुङ्ग्याउँ। उम्मेदवारी मैलै पाउनुपर्छ भनेर ढिपी नगर्ने, जनताले र कार्यकर्ताले चाहेको उम्मेदवार पार्टीले उठायो भने सहयोग गर्ने,
होइन जो नचाहेकोले दिए नि सहयोग गर्ने, जस्तै होइन त्यो त पार्टीलाई गर्ने कुरा हो त, गर्ने होइन।
ए खल्तीकै पठाए पनि सहयोग गर्ने। ओके
जस्तै मेरो अनुरोध के हो भन्दा मेरो दाबी स्वाभाविक छ, म सबै कारणले काङ्ग्रेसको चाहिँ क्षेत्र नम्बर 1 मा टिकट पाउन ममाथि पनि न्याय गर्नुपर्ने बेला आएको होला नि त पार्टीले।
ओके
म एउटा व्यक्तिलाई पनि एउटा सामाजिक न्याय भन्छ नि मान्छेहरूले। तर एउटा कुरा के हुँदो रहेछ भन्दा पार्टी किन कमजोर हुँदो रहेछन्, पार्टीमा किन के अरे तलका कार्यकर्ताहरू पार्टीबाट पलायन हुन्छन्, निष्क्रिय हुन्छन्, पार्टी छोड्छन् भन्दा जब केन्द्रको नेतृत्व, केन्द्रमा बस्ने नेतृत्वले विवेकपूर्ण निर्णय गर्दैन नि, विवेक भन्छ नि मान्छे, हरेक मान्छेमा विवेक हुन्छ नि।
ओके
विवेक हामीले त हिजो हाम्रो परिवारको कुरो पनि नमानेर पार्टीका नेताको आदेश माने हो नि। मेरो बाउले, मेरो परिवारले, म जस्ता धेरैका परिवारले घरमा दुध र भात खाएर बिस्तारा सुत बाबु भन्दा पनि हामी सडकमा निस्केर आन्दोलन गरेर जेल बस्या हो नि।
ठिक छ।
हामीले नेताको कुरो मानेपछि त्यो आफूले मानेको बाउभन्दा, आमाभन्दा, परिवारभन्दा पनि महान मानेको नेताले विवेक गुमाउनु हुँदैन।
अबको निर्वाचनमा पनि तपाईँमाथि न्याय भएन भने तपाईँको धैर्यताको बाँध फुट्छ,
होइन, मानौँ धैर्यताको बाँध फुट्छ भन्ने कुरो के हो भन्दा मेरा विमतिहरू हुँदैन, कुमार खड्का जस्तो हुँदैन, मैले भने त्यस्तो हुँदैन।
कुमार खड्काको जस्तो हुन्छ। ए हुँदैन। ए
म एउटा कुरो के हो भन्दा तपाईँ लेखेर राख्नुहोस्, म चुनाव मैले धेरैपल्ट भने, अघिल्लोपल्ट चुनाव पाएको भए म हारेँ नि जितेँ नि म योपल्ट दाबी गर्दैन थिएँ, लेखेर राख्नुहोस्।
ओके।
म योपल्ट पार्टीले मलाई टिकट दिएन भने म संसदको चुनाव लड्ने दौरानमा अब आइन्दा हुने चुनावमा म योभन्दा बाहेक अरू चुनावमा मेरो दाबी रहँदैन। मलाई
त्यसपछि प्रदेशतिर अलिअलि पहल गर्नुहुन्छ,
मान मेरो यो ठाउँमा रहँदैन।
त्यसपछि एकचोटि मेयरका लागि पहल गर्नुहुन्छ, त्यसपछि त उमेरका हिसाबले पनि लगभग अब सक्दिनँ भन्ने हुन्छ।
होइन होइन म होइन परदेशतिर त म जाँदै जान्न, परदेशतिर म अगाडि पनि छोड्या हो। मेरो के हो भन्दा मेरो स्वभावले पनि भन्नुहोस् होइन, जस्तै म अघिल्लोपल्ट सभापति मैले दोहोऱ्याएको भए अहिले पनि धेरै साथीहरू म कहाँ यति धेरै साथीहरूको दबाब छ सभापति बन्नु पर्यो भनेर आइरहनु भएको छ। अहिले पनि अघिल्लोपल्ट नि म सभापति बन्छु भनेको भए सायद म पुनः सभापति बन्थेँ होला। मेरो के हो भन्दा काङ्ग्रेसभित्र यति धेरै नेताको लियर भइसक्यो, 7 सालबाट 62-63 को आन्दोलन होइन, अहिले त जेनजी आन्दोलनले पनि काङ्ग्रेसभित्र पनि भएका जेनजीहरूलाई नेता बनाएर स्थापित गरेको छ। हामीले तिनको व्यवस्थापन गर्नुपर्छ। एउटै व्यक्ति मेरो त्यो मैले 13औं महाधिवेशनमा म सभापति उठ्दा भनेको थिएँ, one man one post, one man one term, एक व्यक्ति एउटा पद, एक व्यक्ति एउटा कार्यकाल।
okay ओके ठिक छ। हामी अलिकति
त्यो भएको हुनाले के भन्दा मेरो प्रश्न कुरा, मलाई अहिले पनि पार्टीले टिकट दिएन भने तपाईँ लेखेर आउनु, पार्टीले मलाई टिकट दिएन, म माथि अन्याय गर्यो भने नि म पार्टीको निर्वाचनमा मेरो सबै भूमिका म निर्वाह गर्छु। मसँग त्यो विद्रोह गर्ने त्यो ऊ पनि मेरो रहँदैन। तर असहमतिका कुराहरू राख्न पर्ने ठाउँ राख्दै पार्टीको चुनावमा लागिन्छ। र फेरि के हो भन्दा यो चुनावभन्दा अहिलेको जुन निर्वाचन हुँदैछ योभन्दा पछाडि म सांसदको चुनावको लागि लेखेर राख्नु होला, म टिकटमा आउन जान्न, म चुनाव लड्दा पनि लड्दिनँ।
स्थानीय तहको
स्थानीय तहको त्यो बेलाको होइन, त्यो बेलाको परिस्थिति आउँदा जल
ठिक छ। 84को स्थानीय तहको चुनावमा पनि पार्टीले तपाईँलाई न्याय गरेन, चुनाव दिएन भने त्यस पछाडि
त्यो त्यस पछाडि नि त्यस पछाडि पनि म कुनै चुनाव लड्दिनँ।
ओके
84 भित्र हुने चुनावमा म प्रदेश लड्दिनँ, प्रदेश लड्दै लड्दिनँ।
ओके ओके
मेरो पहिलो दाबी अहिले सङ्घमै हो। सबै कुराले सङ्घमा मलाई अहिले टिकट दिनुपर्छ भन्ने मेरो दाबी रहन्छ, मेरो माग रहन्छ, नेताहरूसँग मेरो अनुरोध रहन्छ, सबै कुरा रहन्छ।
ओके
र दिएन भने थोरै झिनो आशो स्थानीय तहमा कुरुला म, त्यो बेला नि दिएन भने के भन्दा म पार्टीको एउटा नेताको रूपमा अथवा एउटा कार्यकर्ताको रूपमा जिल्लाभित्र रहन्छु, आफ्नो सङ्गठन गर्छु, पार्टीभित्र सङ्गठनका काम गर्छु।
त्यो भएन भने स्थानीय तहमा रहन्छ।
तर 84 भन्दा पछाडिका चुनाव कुनै म मेरो दाबी रहँदैन।
हस् हस्, यो गजबको स्टेटमेन्ट र आफैलाई महँगो पर्छ भन्ने थाहा हुँदा हुँदै पनि यहाँले जीवनकै एउटा डिसिजन गरेर यो अन्तर्वार्ता मार्फत घोषणा गर्नुभएको छ।
एकदम
म तपाईँलाई यो 5 सेकेन्डको मौनतामा सोच्न दिएर यो जस्ताको तस्तै प्रसारण गरौँ कि सम्पादन गरिदिउँ?
होइन, जस्ताको तस्तै
हामी रेकर्ड गरिराखेका छौँ। जस्ताको तस्तै।
जे बोले मैले त्यही कुरा चाहिँ सम्पादन गरिदिनु होला।
84 पछि कुनै पनि चुनाव, संसदीय चुनाव कृष्ण केसी लड्नुहुन्न।
म कुनै चुनाव लड्दिनँ, कुनै लड्दिनँ
अब प्रतिनिधि सभाको चुनाव जहिले हुन्छ त्यहीले नै कास्कीको क्षेत्र नम्बर 1 मा 2 र 3 मा चुनाव लड्नुहुन्न।
म टिकट दिए नि लड्दिनँ,
1 मा एकचोटि लड्ने, त्यसमा पराजय बेहोर्नु पर्यो भने पनि स्वीकार्ने, अनि त्यस पछाडि कहिल्यै दाबी नगर्ने।
स्वीकार्ने नगर्ने, एकदम
एकचोटि स्थानीय तहका लागि पहल गर्ने, त्यहाँ पनि पार्टीले टिकट दिएन भने पनि स्वीकार्ने, त्यस पछाडि नेपाली कङ्ग्रेस नछोड्ने, पार्टीभित्रको सङ्गठनमा लागिरहने, पार्टीभित्रका चुनाव लड्ने, तर संसदीय चुनाव नलड्ने, जनताको बिचमा चुनावी अभियानमा उम्मेद्वार बनेर नजाने, अरू उम्मेद्वारलाई चाहिँ सघाउने।
गर्ने, स्वीकार्ने, नछोड्ने, सङ्गठनमा लागिरहने, लड्ने नलड्ने, संसद कुनै पनि चुनाव नलड्ने, त्यो चुनावमा नजाने, एकदम एकदम प्रष्ट।
हस् हस्, समय संवादका लागि धन्यवाद सर।
हस्, thank you.
हस्, thank you so much.
हस्।